यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टी ललितपुर जिल्ला अध्यक्ष रितुवर्दन राईजी हुनुहुन्छ। उहाँसँग हामी दार्चुलाको उहाँको अनुभवलाई लिएर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। रितु सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार हो, धन्यवाद। सन्चै हो, सकियो
चुनाव सकियो है? चुनाव सकिने बित्तिकै अरू अन्य दलका नेता कार्यकर्ताहरू चाहिँ यतिखेर आफ्नो हिसाब किताब, ऋण पान त्यो म्यानेजमेन्टमा लागिरहेका छन्, तर तपाईँहरू चाहिँ दार्चुला पुग्नुभयो।
हो।
त्यो दार्चुलाको दृश्य अलिकति तपाईँले जे जे देख्नुभयो त्यो अलिकति हामीलाई बताइदिनुहोस् न।
दार्चुला तपाईँको त्यो एरिया हेर्दाखेरि एकदमै राम्रो ठाउँ, ब्युटिफुल प्लेस छ होइन। तर राज्यले अलिकति नदेखेको भन्ने चाहिँ हामीले महसुस भयो, त्यति चाहिँ हो।
राज्यले महसुस नदेखेको भन्ने महसुस।
हो, नदेखेको महसुस चाहिँ भयो। र ठाउँको हिसाबले एकदम राम्रो ठाउँ, राम्रो वातावरण होइन, पर्यटकीय हिसाबले राम्रो स्थल हो। तर अब हामीले पर्यटक लान सकेका छैनौँ, त्यसको लागि चाहिँ सबैभन्दा प्रब्लम राज्यले अलिकति नदेखेकै देखिन्छ।
जनजीवन कस्तो रहेछ?
जनजीवन चाहिँ कस्तो छ भने एकदम अरू गाउँको कम्पेयरमा चाहिँ अलिक दुःखदायी नै छ होइन, दुःखदायी नै छ। किनभने अब त्यहाँ बर्खा लागिसके पछाडि होइन, अब उता इन्डिया जाउँ भने महाकाली नदी छ, यता नेपालको बजारतिर दार्चुला बजार, खलङ्गा बजारतिर आउँ भने त्यहाँ पनि बाटो छैन होइन, बाढी पहिरो खोला तर्नुपर्ने, त्यसले गर्दा अलिकति पीडादायी नै जस्तो मलाई चाहिँ फिल भयो।
तपाईँहरूको सामाजिक सञ्जाल हामीले फलो गर्दै गर्दाखेरि तपाईँहरू त्यहाँ दार्चुला पुग्नलाई 3-4 दिन लागेको, एक हप्तै लागेको भन्ने कुराहरू, त्यहाँ तपाईँहरूले नाप जाँच गरिरहेको कुराहरू, बाधा अवरोधका कुराहरू पनि हामीले देखिरहेका थियौँ क्या।
हजुर।
त्यहाँनिर तपाईँले देखेको अप्ठ्यारा चुनौतीहरू के के थिए अलिकति हामीलाई बताइदिनुहोस् न।
अब कस्तो छ भने ठ्याक्कै दार्चुला खलङ्गासम्म चाहिँ नो प्रब्लम, राम्रै छ बाटोहरू होइन, पिच बाटो पुग्न सकिन्छ, पिच बाटो पुग्न सकिन्छ। त्यहाँबाट काटिसके पछाडि चाहिँ बाटो एकदमै अप्ठ्यारो छ। कस्तो भन्दा अब भर्खरै खोलेको बाटाहरू हुन्, ट्र्याक खोलेका हो, तर त्यो पनि ठ्याक्कै हामीले पुल लगाउने भन्ने ठाउँसम्म पुग्दैन।
ट्र्याक चाहिँ खोल्या छ।
त्यहाँबाट पनि फेरि उत्रेर हामी 1 घन्टादेखि 1.5 घन्टासम्म हिँड्नै पर्छ। अनि त्यो बाटो चाहिँ ठ्याक्क मालगाउँ भन्ने ठाउँमा पुग्छ। हामीले अहिले टार्गेट गरेको ठाउँ भनेको चाहिँ बेस गाउँपालिका अन्तर्गत वडा नम्बर 2 के अरे डुम्लिङमा हो। अनि हामी गाडीबाट चाहिँ डुम्लिङसम्म पुग्न सकिन्छ, अर्थात् के अरे मालगाउँसम्म।
हजुर
अनि मालगाउँबाट उत्रेर चाहिँ हिँड्नै पर्छ।
हजुर, हिँड्नै पर्छ, पैदल हिँड्नै पर्छ। त्यो इक्विपमेन्ट चाहिन्छ, हेभी इक्विपमेन्ट हो। फेरि पनि झोलुङ्गे पुल भन्ने बित्तिकै ठुलै लठारो चाहियो, फलामकै चाहियो, सँगसँगै त्यसमा लाग्ने अन्य उपकरण पनि फलामकै चाहियो।
हो
कसरी दुवानी गर्ने सोच बनाउनु भएको छ तपाईँहरूले?
हो, यो चाहिँ एउटा च्यालेन्जको पाटो छ हामीलाई। अनि त्यहाँ जुन हामीले भन्यौँ है गाडी पुग्ने ठाउँ, त्यहाँ पनि ट्र्याकहरू खोलिदिएको छ, भत्काउने कामहरू भएको छ। केही हामीले अलिकति रकम सङ्कलन गरेर त्यो बाटो पनि क्लियर गरिदियौँ भने हामीले एटलिस्ट त्यो गाउँसम्म चाहिँ ठ्याक्कै के अरे सामानहरू पुऱ्याउन सकिन्छ। यो गर्दा चाहिँ दुईवटा फाइदा हुने भयो, एउटा त्यहाँ
हजुर, त्यो गाउँले सधैँ हिँड्नलाई पनि स्थानीयले त्यो बाटो पनि पाउने भए।
पाउने भए, अनि अर्को चाहिँ हाम्रो सामान पनि नजिकसम्म पुऱ्याउने भयो।
हो।
अनि त्यहाँ हामीले गाउँमा बुझ्दाखेरि अब उहाँहरू त त्यो ट्विन त लगाइराख्ने मान्छे नि त, ट्विन त, त्यसले गर्दा उहाँहरूले त्यो लट्ठाहरू कसरी बोक्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू एकदम उहाँहरूसँग एक्सपिरियन्स भएको मान्छेहरू हुनुहुँदो रहेछ।
ए त्यसमा भनेपछि त्यो लट्ठा लिएर जानलाई चाहिँ तपाईँहरूले त्यो चुनौती महसुस गर्नुभएको छैन अहिले?
खासै छैन, किनभने उहाँका हाम्रो उहाँहरू अनुभवी हुनुहुन्छ।
अलरेडी उहाँहरू अनुभवी हुनुहुन्छ होइन?
उहाँहरूले हामीलाई आश्वासन के दिनुभएको छ भने यसको लागि फिकर नगर्नुहोस्, हामीसँग आइडिया छन्, हामीले यसको लागि चाहिँ के अरे गधाहरू प्रयोग गर्न सक्छौँ, घोडाहरू प्रयोग गर्न सक्छौँ भन्नुभएको छ। अनि हातले पनि बोक्ने हामीसँग तरिका छ भन्नुभएको छ।
हजुर,
त्यसले गर्दा अलिक ठिकै होला जस्तो लागेको छ।
त्यो पुल जुन पुल तपाईँहरूले बनाउन खोजिरहनु भएको छ, जुन तुइन भनेर भनिएको छ, जुन तपाईँले नापजाँच पनि गर्नुभयो, त्यो कति मिटर रहेछ त्यो लम्बाइ चौडाइका कुराहरू गर्दै गर्दा?
यस्तो छ, अब दुई ठाउँ नापेका छौँ, एउटा चाहिँ अब महाकाली नदीको छ होइन, अनि अर्को चाहिँ काठा डुम्ली भन्ने त्यो डुम्लिङ गाउँकै त्यहाँ नापेका छौँ।
हजुर, हो, हजुर
अनि त्यो हामीले प्रायोरिटी दिएको चाहिँ त्यही काठा डुम्लिङलाई हो।
हजुर हजुर
अनि त्यो चाहिँ बिलो 100 मिटरमा पर्छ।
हजुर हजुर,
अनि यो पुल पनि दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ 100 नाघेर गयो भने चाहिँ माथि माथि लट्ठाहरू लाएर तानेर यस्तो कप स्टाइलको बनाउनु पर्दो रहेछ।
हो,
अनि अर्को चाहिँ झोलुङ्गे भने चाहिँ मुनि झोलेर फेरि उकालो गएर ओह्रालो गएर उकालो त्यो खालको हुन्छ।
हजुर हजुर, हजुर हजुर,
त्यसले गर्दा त्यो चाहिँ बिलो 100 भएकोले झोलुङ्गा नै हुन्छ त्यहाँ, झुन्डिने झोलुङ्गे पुलै हुन्छ,
हजुर, यस झुन्डिने नै हुने भयो त्यो चाहिँ। हजुर, बाहिर त्यसको पिलरहरू नहुने भयो।
हुँदैन, किनभने नजिक छ डिस्टेन्स बिलो 100 मिटर हो।
हजुर हजुर,
अनि त्यहाँको भौगोलिक अवस्था हेर्दाखेरि एकदम राम्रो छ भनौँ न, ब्रिजको लाउनको लागि ठुल्ठुलो ढुङ्गाहरू भएको त्यस्तो छ।
त्यो जुन तपाईँहरूले महाकालीको पनि कुरा गर्नुभयो होइन, त्यहाँ चाहिँ के रहेछ अलिकति त्यो सुनौ न।
हजुर, महाकाली चाहिँ कस्तो भने अब पारी सबै इन्डिया हो होइन, वारी नेपाल। अनि एउटा हिसाबले हामी बाहिरबाट जाँदाखेरि मन रुन्छ, किनभने इन्डियाको उहाँ डबल लेन पिच रोड कुदिरहेछ, सबै गाउँ गाउँ पुगिरहेछ बाटो।
हो,
अनि हाम्रो नेपालको जनजीवन चाहिँ कस्तो छ भने नेपालको बजार पुग्नु पनि बर्खामा नसकिने अवस्था छ, सकिँदैन नि, कसरी सकिन्छ।
बजार पुग्न पनि सकिँदैन है
अनि उहाँहरूले चाहिँ त्यो बाँच्नको लागि एउटा विकल्प के हो त लास्टमा भन्नको लागि तुइन आफै लगाउने, अनि बर्खाको याममा चाहिँ इन्डियाबाट चामल नुन अति आवश्यक वस्तुहरू यता नेपालमा ल्याउने हो, त्यो रहेछ।
तुइन। हजुर। हो हो, हजुर।
अनि अब यो प्रशासनको हिसाबमा कुरा गर्ने, प्रशासनसँग हामीले कुरा गर्दाखेरि यो इलिगल हो, लाउनु पाइँदैन। तर त्यतिखेर राज्य नै पुगेको हुँदैन, अनि उहाँहरूले आफै लगाउने तुइन अनि आफ्नै घरेलु सामानहरू प्रयोग गरेर त्यो के अरे वारीपारी गर्ने। अनि यसो हुँदाखेरि चाहिँ यसको सेफ्टी टेस्ट भएको हुँदैन, अनि कहिलेकाहीँ इन्सिडेन्ट त्यसरी हुँदो रहेछ। अनि त्यसले गर्दा अहिले लगभग 35जना अराउन्ड चाहिँ त्यहाँ अकालमा मृत्यु भइसकेको अवस्था छ।
35 जना।
हो,
राज्यको नजर त्यहाँ अहिलेसम्म पुगेको देखिएन।
पुगेकै छैन। अनि अस्ति हामीले चुनाव
तपाईँहरू फेरि यही कुरा लिएर जाँदै गर्दा त त्यहाँको स्थानीय प्रशासनले त तपाईँहरूलाई कतै न कतै चाहिँ राजनीति पूर्वाग्रह राखेर वा राजनीति गर्नलाई आए, यहाँ हाम्रो बसिरहेको समाजलाई बिथोल्न आए भन्ने खालको तपाईँहरूकै सोसियल मिडियाबाट हामीले त्यो आवाजहरू पनि सुन्यौँ। त्यो के थियो?
होइन, हामीले जिल्ला प्रशासनमा गएर सिडिओ साहबसँग भेटघाट गऱ्यौँ। अनि उहाँले के भन्नुभयो भने तपाईँहरू बाहिरको भित्रको कुरा गर्नुभयो, लास्टमा चाहिँ उहाँले भारतसँग रोटी बेटीको कुराहरू पनि ल्याउनु भयो।
हो
तर हामी यिनीहरू सबैलाई इग्नोर गर्दै गयौँ, किनभने हामीसँग स्थानीय सरकार अलरेडी welcome गरेर बस्नुभएको थियो होइन।
हो।
र स्थानीय सरकार अनि त्यहाँको जुन उपभोग गर्नुहुने सम्पूर्ण के अरे डुमलिङवासी दाजुभाइ दिदीबहिनी आमा भएर खुसी हुनुहुन्थ्यो भने हामीसँग सिडिओसँग सरोकार भएन। अनि हामीले हुन्छ हजुर भनेर त्यहाँबाट हिँड्यौँ। अनि अस्तिको चुनावको पनि म तपाईँलाई एउटा सुनाएँ। चुनाव भयो, नेपालभरि हामी सबै घुम्यौँ होइन, आफ्नो आफ्नो एरिया।
हो,
तर त्यो डुम्लिङमा कुनै पनि पार्टीको मान्छे घर घर गएर भोट माग्ने हिम्मत गरेन,
कोही पनि जानै सकेन त्यहाँ।
कोही पनि गएन।
त्यहाँका जनताले कसलाई भोट हालेछन् केही भन्ने उहाँहरूले?
उहाँहरूले त्यसो त भन्नु भएन होइन, तर के भन्नुभयो भने हाम्रो घर घरमा भोट माग्न कुनै नेता अहिलेसम्म आएको छैन, सधैँ आउने त्यो मालगाउँसम्म बाटो आउँछ, त्यहाँनिर आमसभा गर्ने फर्किने हो भनेर भन्नुभयो। अनि तपाईँले सुन्नु पनि भएन, एउटा पालिका पुरै चुनावै बहिष्कार गरेको त्यही दार्चुलामै हो।
हो, दार्चुलाकै हो त्यो होइन?
हो हो हो,
यो सबै परिस्थितिहरूलाई तपाईँले हेर्दै गर्दाखेरि श्रम संस्कृतिवादी हर्क साम्पाङजी वा तपाईँहरूको भूमिका सकारात्मकै छ, तर त्यहाँका मान्छेहरूले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छन् हर्क साम्पाङको बारेमा के भन्छन्?
उहाँहरू टोटल्ली पोजिटिभ हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भने अब नेपालको लागि, नेपालको जनताको लागि अनि राष्ट्रको लागि होइन, राष्ट्रिय सार्वभौम सत्ताको लागि, नेपाल स्वतन्त्रताको लागि एउटै मात्रै नेता हुनुहुन्छ, उहाँ भनेको हर्क साम्पाङज्यू हो। अहिलेसम्म नदेखेको ठाउँमा उहाँले देखिदिनु भयो भन्ने कुराहरू चाहिँ होइन। अहिले कसैले कुरा गर्नुभएको थियो त, कुनै नेताले कुरा गरेको थियो दार्चुलाको, तर डाइरेक्ट उहाँले कुरा गर्दाखेरि त्यहाँको स्थानीय यति खुसी हुनुहुन्छ कि होइन, अब त्यो भनेर साध्यै नै छैन।
पक्कै पनि छैन।
त्यस्तो छ। हामी जाँदाखेरि बच्चा केटाकेटीदेखि बुढापाका सबै कोही पनि घरमा हुनुहुन्न थियो, सबै बाटोमा पर्खिरहेको
त्यस्तो राम्रो पक्ष। हामीले हेऱ्यौँ तपाईँहरूलाई त्यहाँका नागरिकहरूले, स्थानीय प्रशासनले, सायदै त्यो वडा सरकार वा नगर सरकारले चाहिँ तपाईँहरूलाई सम्मान गरिरहेको दृश्य पनि देख्यौँ हामीहरूले होइन।
हो
त्यो दुर्लभ दृश्य हो, एकदमै दुर्लभ दृश्य क्या।
हो
अब कुनै मान्छे कहाँबाट गयो तर उसले त्यहाँ राजकीय सम्मान पाउँदैछ, त्यो चाहिँ त्यो ठाउँको लागि जुन ठाउँमा तपाईँहरू पुग्नु त्यो तपाईँहरूले पाएको सम्मान चाहिँ राजकीय सम्मान हो होइन।
हो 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 हो,
त्यो दुर्लभ दृश्य हो। कस्तो महसुस भयो अलिकति यो फ्यान्टासीका कुरा नि गरिदिउँ न।
एकदम प्राउड फिल भयो मलाई, किनभने म चाहिँ राइट पार्टी अनि राइट ट्र्याकमा रहेछु भन्ने मलाई महसुस भयो कि होइन।
हजुर।
अब त्यहाँ मैले सोचिरहेको थिएँ गएर धेरै कुरा मिलाउनु पर्छ होला होइन, स्थानीयको त्यहाँको स्थानीयकोले के भन्लान् भन्ने सोचेर गएको थिएँ, डर हो हो थियो नि।
एक किसिमको डर वा एक किसिमको त्यो क्युरियोसिटी त थियो नि त मनमा होइन?
तर त्यहाँ उहाँहरूको उत्साह, उहाँहरूको welcome गराइ देखेर मलाई चाहिँ एकदम प्राउड फिल भयो, म राइट ट्र्याकमा रहेछु, उहाँले हामीलाई welcome गर्नुभयो भन्ने मलाई एकदम फिल भयो।
हर्क साम्पाङजीलाई मैले ठिक मान्छेलाई छानेछु भन्ने तपाईँको महसुस गर्नुभयो तपाईँले।
ठिक मान्छेलाई छैन। हो हो
हुन त तपाईँ आफै पनि अब राजनीति चेत विभिन्न सङ्घ संस्थाहरूमा रहेर काम गरेको व्यक्ति, यो कुराहरूको लागि त कुनै समस्या त भएन होइन।
हो।
तपाईँ यतिखेर अब त्यो दुम्लिङलाई पहिलो मिसनको रूपमा राखेर काम गरिरहनु भएको छ, तपाईँको परिवार चाहिँ कसरी चलिरहेछ?
हजुर,
अलिकति यहाँ जाउँ न।
यस्तो छ, मेरो चाहिँ अब कस्तो भने एउटा छोरा छ होइन, अब अलरेडी 17 वर्ष क्रस भइसकेको छ, कलेज पढ्छ होइन। अनि मेरो फ्यामिली पनि यस्तै ग्रुपतिरै भनौँ न, बिजनेस गर्नु वरिपरि सहयोगमै भनौँ न।
बिजनेस छँदैछ।
हाम्रो यो एउटा रिटायर्ड ग्रुप छ होइन, यसमा पनि कति दिदीबहिनीहरू के अरे विधवाहरू हुनुहुन्छ, त्यो ग्रुपहरूलाई यसो सहयोगै गर्ने भावना छ।
तपाईँ यतिखेर दार्चुलातिर दौडिरहनु भएको छ, तर तपाईँहरूको योगदानले चाहिँ नेपालको इतिहासमा पहिलोचोटि कुनै रिटायर एउटा गोर्खालाई चाहिँ संसदको बागडोर दिनुभएको छ, माननीय बनाउनु भएको छ।
हो हो हो,
यसको लागि पनि तपाईँलाई बधाई छ। यो तपाईँको योगदान पनि हो होइन?
हस्, thank you, thank you, thank you.
कस्तो लाग्ने रहेछ?
होइन, यस्तो छ, अब यो हामीले सोचेको कुरा पुरा भएको हो, अफकोर्स खुसी हुन्छौँ हामी होइन।
हजुर,
अझै हामीले हो हो हो
पुरा हुन्छ होला। तपाईँको सर्कल छ, टिम छ होइन? अन्त विभिन्न भारतको ग्रुप आफ्नै होला, सिङ्गापुरको आफ्नै छ, युकेको आफ्नै छ होइन? विभिन्न आफ्नो आफ्नो भूपू गोर्खाहरूको टिम छ।
हो
त्यही मध्ये त्यही टिमहरूको पनि समन्वय त हुन्छ होला।
हुन्छ
ल, हामी सबैको प्राउडको लागि चाहिँ हर्क साम्पाङले त्यो हामीलाई प्राउड गर्ने फिल गराए भन्ने चाहिँ तपाईँहरूको कुरा हुन्छ?
हुन्छ अफकोर्स, किनभने पहिला गोर्खा भारत, गोर्खा सिङ्गापुर, गोर्खा के के भन्ने थियो क्या, तर हामी धरानमा एउटा चौतारी बनाएको तपाईँलाई थाहा छ नि होइन, गोर्खा चौतारी। त्यो गोर्खा चौतारीले हामीलाई एकै ठाउँमा ल्याएर राखेको छ, युनिटी भयो, एउटा चौतारा पनि बनायौँ हामीले होइन, पर्यटकीय हिसाबले धरानलाई राम्रो सपोर्ट पनि दियौँ, अनि अर्को हिसाबले चाहिँ साइडबाट चाहिँ के हो भने हाम्रो युनिटी चाहिँ बलियो भयो होइन।
युनिट गरायो। हो हो हो
अनि त्यही हाम्रो गोर्खाबाट एकजना व्यक्तित्व संसदमा जानु भने त हामी त धेरै खुसी छौँ नि हो।
हो,
अनि यसले चाहिँ के पनि भयो भने नेपालभरिको गोर्खाले चाहिँ यसलाई चाहिँ एकदम राम्रो पक्ष लिएर राम्रो पक्ष सोच्नु भएको छ, स्वीकार गर्नुभएको छ, धेरै खुसी छौँ हामी।
स्वीकार गरे, खुसी महसुस गरेको छ। कुनै पनि दलले, अरू अन्य दलले चाहिँ तपाईँहरूलाई कतिले एनआरएन पनि भने, कतिले के पनि भने, कति गोर्खे भने, कतिले पाले पनि भने, तर हर्क साम्पाङले माननीय नै बनाए।
हो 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 हो, माननीय
यस अर्थमा हर्क साम्पाङ त तपाईँहरूको लागि त हर्क साम्पाङ वास्तवमा एक खालको मसिया जस्तै पनि देखियो नि त
हो, हामी उहाँप्रति एकदमै कृतज्ञ छौँ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। सम्पूर्ण गोर्खाले, यो कुनै ब्रिटिस गोर्खा मात्रै होइन, के अरे इन्डिया पनि होइन, सिङ्गापुर पनि होइन, सम्पूर्ण गोर्खा रिटायर्ड गोर्खाले चाहिँ उहाँलाई धेरै धेरै सम्मान अनि धन्यवाद दिन चाहन्छु।
है। यतिखेर तपाईँ आफै पनि प्रतिनिधि सभाको सदस्यको प्रतिनिधि हुनुहुन्थ्यो, तपाईँ भलै तपाईँलाई हार्नुभयो होइन, कति पैसा खर्च गर्नुभयो चुनावमा?
हो हो, मैले झन्डै त्यही 3 लाख वरिपरि, अनि यो मैले बुझाइ पनि सकेको छु, डिक्लेयर भइसकेको छ।
3 लाखले पुग्ने रहेछ?
यस्तो यो अब हामी त्यो श्रम संस्कृति पार्टी कस्तो छ भने अब भोट माग्न जाँदाखेरि त्यो खर्च केमा पनि भयो भनिदिन्छु म तपाईँलाई, 3 लाखले राम्रो पुग्छ, किनभने अलिकति पर्चा छाप्नलाई हो अलिकति होइन 1-1.5 लाख रुपियाँ चाहिने।
हजुर।
त्यसबाट हिँड्दै जाँदा चाहिँ हामी सबै भित्र मनबाट सपोर्ट गर्न आएको मान्छे हो नि त। अब हामीलाई मासु भात चाहिएन, रक्सी चाहिएन होइन, भोट माग्दै गयो, जहाँ भेट्यो त्यहीँ यसो चिया कफी खायो, अनि त्यसो गर्दाखेरि त खासै खर्च नहुने रहेछ।
पुगेको।
हो,
राजनीति के हो तपाईँको लागि? मैले तपाईँलाई सोधेँ भने के हो, what is the politics for you?
Politics चाहिँ कस्तो रहेछ भने नि, मैले चाहिँ कस्तो भने मैले बुझेको जुन पोलिटिक्स हो होइन, त्यो पोलिटिक्स र नेपालको पोलिटिक्स अलिकति फरक मैले पाएँ होइन। मैले त पोलिटिक्स सोचेको देशको सेवा हो होइन, जनताको सेवा हो, त्यही मात्रै हो मेरो। अनि देशलाई चाहिँ राम्रो लाइनमा ल्याउनको लागि राजनीति चाहिन्छ भन्ने हिसाबले आएको। र नेपालको पोलिटिक्स चाहिँ के छ भने एउटा खुट्टा तान्ने अर्को बङ्गाउने होइन, राम्रोलाई पनि नराम्रो भनिदिने, अनि त्यसले गर्दा अलिकति केही निराशा जस्तो आएको छ, तर पनि स्टिल म लागि नै रहनेछु यसको लागि।
हजुर। यतिखेर तपाईँलाई सोध्नुपर्ने दुई चारवटा अन्य प्रश्नहरू छन्, तर यो त्यो माहौल, त्यो गर्ने प्रश्न, त्यो प्रश्नको लागि यो माहौल होइन, त्यस कारण त्यो प्रश्नलाई मैले स्किप गर्दै म तपाईँलाई दार्चुला वा सुदूरपश्चिमतिर नै फोकस गर्छु।
हजुर हजुर हजुर
सुदूरपश्चिमको बाटोहरू, बाटोघाटो, त्यो तपाईँहरूले गरेको यात्रा, तपाईँहरूले के के कसरी खानुभयो? ए अहिले त तपाईँले यत्रो दुई दुई थाल सुँगुरको मासु राखेर खाइरहेको नि बनाएको एउटा फोटो पनि कतै न कतै यो भएको थियो। के रहेछ त्यो अलिकति त्यो तपाईँको त्यही यात्रालाई नै चाहिँ अलिकति हामी रिमाइन्ड गरौँ न।
त्यो त यो जसले बनाउनु भयो एआई होइन, उहाँले स्टिल सिक्दै हुनुहुँदो रहेछ।
अह
त्यत्रो राखिसकेपछि सलाद पनि चाहिन्थ्यो नि त, एउटा प्लेट सलाद पनि राखिदिए हुन्थ्यो होइन।
अह अह
त्यो सिक्दै उहाँले जे गर्नुभयो अब त्यसले गर्दा अलिकति त्यो सबैले थाहा पाइहाल्नुभयो।
अह अह
अनि उहाँलाई पनि धन्यवादै छ। अब नेपालभरि एडभर्टाइज नै गरिदिनु भयो
भनेको काम हो, जनताको लागि काम गर्न जाने मान्छेको पनि खुट्टा तान्ने मान्छेहरू चाहिँ रहेछन् होइन त?
छन्। त्यही त भएर त अनि नेपालको राजनीति मैले अघि भनेँ नि त।
हो।
सो उहाँलाई पनि धन्यवादै छ। एक हिसाबले राम्रो एडभर्टाइज नै भयो होइन, हाम्रो राम्रै नै भयो। अनि त्यहाँको बाटोघाटोको कुरा गर्दाखेरि चाहिँ मैले फेरि पनि भने, हामी दार्चुलाको खलङ्गा त्यो भनेको चाहिँ जिल्लासम्म राम्रो बाटो छ।
अह अह
त्यहाँदेखि उता चाहिँ केही अप्ठ्याराहरू छन्, तर फेरि भए तापनि हामी थाकेको महसुस हुँदैन, किनभने त्यहाँ यस्तो छ, त्यो प्राकृतिक सुन्दरता यस्तो छ, हिँड्दा हिँड्दै अगाडि हिमाल टल्किराखेको देखिन्छ, फेरि दाहिनेतिर घुमो इन्डियातिरको हिमाल टल्किन्छ, फेरि बायाँ घुम्यो नेपालतिरको हिमाल टल्किन्छ।
अह अह अह
अनि खोला तल छहराहरू बगिरहेको के अरे महाकाली नदी होइन, सुनसान, अनि वारिपारि ठुला ठुला चट्टानको पहाडहरू, रमणीय छ कि एकदम रमणीय छ।
अह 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 यसलाई यदि हामीले पर्यटक हबको रूपमा बनाउन सके त्यसलाई।
दिउँसो यो त अवश्य हुन्छ नि, यो बाटो खोल्यो भने कहाँ पुग्छ भने हाम्रो के अरे कैलाशसम्म पुग्छ क्या। अनि त्यो बाटो राम्रो खोलेर कैलाशसम्म पुऱ्याइयो भने हामी अहिले कैलाशतिर जाँदाखेरि कोही चाइनाबाट गइरहेको होला, कोही इन्डियाबाट गइरहेको हो, त्यस्तो अवस्था छ।
हो, प्राय चाइनाबाट गइरहेछ।
यहीँबाट सिधै पुग्छ नि कैलाश।
हो।
अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँको सबै जनजीवन पनि अलिकति उकासिन्छ, धेरै राम्रो छ ठाउँ।
अँ।
तर अब बाटो त्यहाँ जाँदाखेरि चाहिँ अहिलेको हिसाबमा चाहिँ मैले के भन्छु भने खलङ्गासम्म पुग्ने, अनि सबैले नागरिकता अथवा लाइसेन्सहरू बोक्नु पऱ्यो।
उम्, उम्, उम्,
अनि खलङ्गादेखि इन्डिया क्रस गर्ने, अनि त्यहाँबाट 1 घन्टाको ड्राइभमा अथवा बस चढेर
उम्। नागरिकता बोक्नै पर्ने रहेछ।
नागरिकता नदेखाइ इन्डियामा इन्ट्री हुन दिँदैन
ए, त्यो त्यहाँबाट चाहिँ हामी इन्डिया छिरेर जानुपर्ने हुन्छ।
इन्डिया हो। त्यो भने चाहिँ हामी 1 घन्टामा त्यो ठाउँमा पुगिन्छ, मालगाउँ भन्नेको ठ्याक्कै अपोजिट पुगिन्छ।
इन्डिया बोर्डर क्रस गरेर फेरि पनि हामी यता नेपाल भित्रिन्छौँ।
क्रस गरेर अनि इन्डियन गाडी नै चलाएर जाने, 70 रुपियाँ लाग्छ भारू।
अँ अँ
त्यसो ठ्याक्कै मालगाउँको पारिपट्टि पुगिन्छ।
अँ।
अनि त्यहाँबाट झोलुङ्गे पुल तरेर मालगाउँ आउने, त्यहाँदेखि हिँड्दै हिँड्दै नै फेरि डुम्लिङ चाहिँ पुगिन्छ। त्यो चाहिँ अलिकति छिटो हुन्छ।
त्यति हामीले त्यो
तर हामीले त्यो बाटो प्रयोग गऱ्यौँ भने त्यो दृश्यहरू चाहिँ मिस गर्छौँ फेरि।
ए हजुर, अहिले हामी जान चाहिँ भारत भएर भारत छिरेर फेरि नेपाल इन्ट्री गर्नुपर्ने हुन्छ।
नेपाल इन्ट्री गर्नु
त्यहाँ सिधै नेपालै नेपाल जाँदैछ, टाइम लाग्ने स्थिति।
टाइम अलिक केही लाग्छ, एक दिन एक्स्ट्रा लाग्न सक्छ,
सदरमुकामबाट त्यो ठाउँ पुग्नलाई यदि त्यो इन्डिया छिरेर यता ननिस्किने भएदेखि।
झन्डै एक दिन हो। सदरमुकामबाट बिहानै उठेर 7 बजे पारी तरेर के अरे बस लिएर गयो भने त 8-9 बजे त त्यो ठाउँ पुगिन्छ। तर अब यताबाट हामी गयो भने चाहिँ सदरमुकामबाट नेपाल टु नेपाल जाँदाखेरि चाहिँ झन्डै 4-5 घन्टा लाग्ने अवस्था हुन्छ।
तपाईँ त्यो भारत त्यो सीमामा बसेका, नेपाल र भारतको सीमामा बसेका ती भारतीयहरूसँग पनि तपाईँहरूको त कुरा भयो होला, के भन्नुहुन्छ उहाँहरू?
हजुर, हजुर भयो। उहाँहरूले यस्तो welcome गर्नुभएको छ यो कामको लागि होइन, यो पुण्य काम हो, हामी एकदम welcome गर्छौँ।
हजुर हजुर,
अनि स्थानीय तहमा हामीले के गर्न सकिन्छ, तपाईँहरूको सामान कहाँ राख्नुहुन्छ, हामी सबै सपोर्ट गर्न रेडी छौँ भनेर भन्नुभएको छ।
नेपाली भाषै बोल्ने रहेछ
पुरै नेपाली
सबै, नेपाली भाषा है।
नेपाली नै उहाँहरूको बिहे बार वारिपारी नै हुने हो। उहाँको त्यहाँको जात पनि एउटै नै हो, सबै वारिपारी, प्रायः बुढाथोकीहरू हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अनि उहाँहरूको भाषा पनि फरक नै रहेछ फेरि। अनि उहाँहरूले भन्नुभयो उहाँहरू चाहिँ जनजातिमा पर्नुहुन्छ अरे।
हजुर। त्यो तपाईँहरूलाई गरेको सम्मान, त्यो दृश्य जो तपाईँले आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुभयो नि, त्यो दृश्य देख्दै गर्दाखेरि पनि हामीले चाहिँ कतै न कतै त्यो सुदूर पूर्वको त्यो संस्कारसँग त्यहाँको संस्कारको कतै न कतै चाहिँ मिक्स म्याच हो कि जस्तो पनि देखिरहेको थियौँ कि फेटा लगाउने, फेटा सँगसँगै चाहिँ त्यो चाहिँ लगाइदिने त्यो छ नि।
त्यहाँको त हाइएस्ट भनौँ न, राजकीय welcome भनौँ न होइन, स्वागत गर्ने सबैभन्दा हाइएस्ट चाहिँ त्यो रहेछ।
हो हो, त्यो हजुर
फेटा लगाइदिने, अनि त्यहाँदेखि लोकल रक्सी अलिअलि चखाएर होइन, त्यहाँ घरमै बनेको त्यो अलिअलि चखाएर welcome गर्ने।
हजुर
अनि त्यो नखानेलाई पनि अलिकति यसो चाख्नु चाहिँ पर्ने, जुठो लाउनै पर्ने, त्यहाँको त्यो चलन त्यस्तो रहेछ क्या, रीतिरिवाज।
हजुर।
अनि ढोलकी बजाएर चाहिँ welcome गर्ने भनेको त्यो सबैभन्दा हाइएस्ट वेलकमिङ रहेछ।
तपाईँहरू उतै हुँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङ लगायत अन्य 6 जना चाहिँ सांसदको शपथ लिनुभयो, तपाईँलाई कस्तो फिल भयो?
हजुर,
म पनि त्यहाँ हुनुपर्ने थियो भन्ने भएन?
होइन, त्यसो होइन। उहाँहरूले त्यहाँ के अरे शपथ लिइरहँदाखेरि म यसमा खुसी थिएँ कि हामी अब राष्ट्रिय पार्टी बन्यौँ, हाम्रो टिम एटलिस्ट छिरो होइन।
हजुर। त्यतिखेर केपी ओलीलाई कस्टडीमा राखिएको छ, मानव हस्पिटलमै भयो नि, प्रहरीको निगरानीमा छन् भन्ने कुरा छ।
हो, निगरानीमा
रमेश लेखकको कुरा पनि त्यो छ। यो आज तपाईँ राजनीतिकर्मी, यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
हो। यसलाई मैले कस्तो भनेको छु भने यसलाई सुरुवाती हाम्रो नयाँ सरकारको सुरुवाती एकदम राम्रो गर्नुभएको छ होइन। अनि मैले फेसबुक मार्फत पनि भन्दैछु, अनि यसरी कन्टिन्यू गर्नुपर्छ। अनि यसको लागि कुनै मान्छे व्यक्ति नहेरिकन होइन सबै अपराधीलाई कारवाही गर्नुपर्छ भनेर मैले लेखिरहेको छु। अनि मेरो कुरा पनि यही नै हो। यसमा कुनै हेर्नु भएन, यो एमाले काङ्ग्रेस के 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 नहेरिकन ठुलो सानो नछोडिकन उहाँहरूले यो कन्टिन्यू गर्दै जानुहोस् भने उहाँहरूलाई मैले स्वागत नै गरिरहेको छु, शुभकामना दिइरहेको छु होइन।
ठुलो सानो उच्च केही हेर्नु भएन, शुभकामना दिनुभएको छ।
त्यसले गर्दाखेरि यो राम्रो पक्षमै लिएको छु मैले।
हजुर। अब कहिले फर्किनुहुन्छ तपाईँहरू फेरि दुम्लिङतर्फ?
यस्तो छ, अब यसको डिपिआर हामीले के अरे उता खलङ्गामा नै गर्नु लागेको छौँ। उहाँहरूले पनि डिपिआरको रिपोर्ट यता धरान पठाउनुहुन्छ, अनि धरानले पनि रिपोर्ट रेडी गर्नुहुन्छ।
हजुर हजुर।
अनि यहाँ काठमाडौँबाट चाहिँ मैले के अरे निर्देशिका तयार गर्दैछु, त्यहाँ गएर काम कसरी गर्ने होइन, यो विषयमा सबै डिटेल म निर्देशिका तयार गरिसक्छु।
हजुर।
त्यसपछि हामी एकचोटि मिटिङ गरेर अनि कुन डेटबाट सुरु गर्ने भन्ने कुरा चाहिँ निर्णय हुन्छ।
त्यसपछि निर्णय हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।